दिनलाई परमप्रभुको स्वर्गीय महिमा उहाँको जीवनबाट प्रकट भएको होस् र छोरी जाइलिनको जीवन र उसको परिवारमा, उसको बुबा आमा, दाजुमा अनि सम्पूर्ण परिवारमा प्रभुको आशिष रहोस्, अनुग्रह रहोस्, सुरक्षा रहोस्, यो बिन्ती प्रार्थना चढाउँछु। र आजको यो कार्यक्रम सुरुदेखि अन्तसम्म तपाईँमा अर्पण गर्छु, आशिष माग्छु येशू प्रभुको नाममा।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आदरणीय गुरुबाले सुरुको प्रार्थना गरेर गइसक्नु भएको छ। अब हामी परमेश्वरलाई महिमा दिनेछौँ। अनि हामी कोरस नम्बर 27 गाएर प्रभुलाई महिमा दिनेछौँ। र कोरस नम्बर 27 गाउनको निम्ति हाम्रो क्वार टिमको भाइ बहिनीलाई हामी अनुरोध गर्दछौँ। अति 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 मिठोसँगले हामीले कोरस नम्बर 27 गाउन सफल भएका छौँ। आजको दिन प्रभुले सिर्जिनु भएको, आजको यो खुसियाली परमेश्वरलाई महिमा दिने दिनहरू स्वयं परमप्रभुले नै सिर्जिनु भएको। त्यसै गरी हामी 29 नम्बरको कोरस पनि गाउनेछौँ। 29 नम्बरको कोरस गाउँदै परमेश्वरलाई हामी महिमा दिनेछौँ। आमेन। सबैजनाले ताली बजाउनु होला, आँखा खोलेर प्रभुलाई महिमा दिनुहोस्। हाम्रो नानीको आज खुसी, जन्मदिनको खुसियालीमा हामी रमाउनेछौँ, प्रभुलाई महिमा दिनेछौँ। सुनिरहेको छैन कि? हेलो, एकदम अहिले सुनेछ क्या। ओके, हामी सबैजना ताली बजाउँदै प्रभुलाई महिमा दिँदै गाउँदै खुसियाली मनाउनेछौँ, किनकि आज हाम्रो नानीको जन्मदिन।
नाच्दै उठेर यो भजनलाई गाउनेछौँ।
उठेर नाच्नु होला, यस्तो खुसी फेरि खोजेर पनि हामी पाउने छैनौँ।
सबैजना उठ्नु होला सक्ने जति।
यो खुसी मनाउनुको लागि एक वर्ष कुर्ने छ। समयले साथ देला नदेला, कोही कहाँ पुगेला, सबैजना भेला होइएला नहोइएला, त्यो उठेर हामी नाच्न सक्नेछौँ।
भिडियो खिच भने भिडियोहरू खिचिराख।
हामी
उठेर नाच्यो भने ज्यान तात्तिन्छ। अहिले चिसो चिसो छ।
एक घन्टाको।
काली नानी होइन?
हात लाग्यो। केकमा हात लाग्यो, केकमा हात लाग्यो।
खाजा खा भन्दै हुनुहुन्थ्यो, के खाजा खाने र?
अहिले आराधनाको भागमा चाहिँ प्लिज मोबाइल बन्द गरिदिनु होला, भिडियो पछि खिचे पनि हुन्छ।
अब एकैचोटि खाने, सकिन्ला, एकैचोटि खाने हो।
अब हामी आराधना भागमा चाहिँ हामी 60 नम्बरको कोरस गाउँदै छिर्नेछौँ।
खै त काले टिका लगाइदिएको छ अनन्त काले, खोइ टिका?
आराधनाको भागमा फेरि सबैजना उठिदिनु होला।
परमेश्वरलाई महिमा दिनुको निम्ति हामी प्रभुलाई ग्रहण नगरेको जनहरू पनि उठ्ने, हामी उठ्नेछौँ। माइन्ड नगर्नुहोला, क्षमा प्रार्थी छौँ। हामी सबैजना उठेर प्रभुलाई महिमा दिनेछौँ।
पिता परमेश्वर, साँच्चै नै परमेश्वर पिता, तपाईँलाई त्यो मृत्युलाई जितेर प्रभु तपाईँले हाम्रो पापहरूद्वारा प्रभु तपाईँले हामीलाई बचाउनु भयो प्रभु। अनि प्रभु तपाईँले त्यो गर्नुभएको दुःख र कष्ट त्यो हामी सम्झौँ प्रभु, हामी पनि हाम्रो जीवनमा तपाईँको निम्ति क्रुस बोकेर हिँड्ने तपाईँले हामीलाई छोराछोरी बनाउनु भएको होस् परमेश्वर। प्रभु तपाईँको त्यो प्रेमलाई सम्झेर प्रभु तपाईँले जसरी त्यो मानिसहरूलाई प्रेम गर्नुभयो प्रभु त्यसरी नै हरेक
1 वर्षपछि अथवा 12 महिनापछि छोरो जन्माउने कुरा छ। अनि दोस्रो कुरा के छ भने इसहाक जन्मिने भन्ने कुरा छ। त्यहाँ नाम पनि उच्चारण भएको छ, इसहाक छोरो चाहिँ कति 1 वर्षपछि जन्मिने छ भनेर बाइबलले बताउँदछ। तर गर्भ रहेको 9 महिनामा पो बच्चा जन्मिन्छ त। यहाँ कहाँबाट आयो 1 वर्षको कुरा अथवा 12 महिनाको कुरा कहाँबाट आयो? अनि यो 3 महिनाको अगाडिको कुरा चाहिँ यो रहस्य, यो अद्भुत शब्दको रहस्य चाहिँ के हो त? यस विषयमा हामी यदि भजन सङ्ग्रहलाई अगर हामी हेर्छौँ भने भजन सङ्ग्रह यहाँहरूसँग आज त छैन होला, म आफै खोल्ने छु। भजन सङ्ग्रह 139। यहाँहरू साइलेन्ट भइदिनुहोस् न प्लिज। अगुवाजन नै हल्ला गरिदिनु हो भने सकिएको नि है। अनि नानीहरूले पनि हल्ला गरिदिनु भने तपाईँको सानो नानी बहिनी रिसाउनुहुन्छ है, त्यही भएर साइलेन्ट भएर बसिदिनुहोस् है। उहाँको जन्मदिन आज। 139 भजन सङ्ग्रहको 13 पदमा यसरी लेखिएको छ, 13 र 16, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। अनि 16 पदमा के लेखिन्छ त भन्दा, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। के भन्छ? तपाईँको आँखाले चाहिँ मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुनुभन्दा अगाडि सब लेखिएका थिए। हालेलुया। कुरा के रहेछ त? कुरा के रहेछ त भनेर भन्दाखेरि 1 वर्ष अब्राहमलाई 1 वर्ष।
धन्यवाद भएको होस्। आदरणीय गुरुबाले अति महत्त्वपूर्ण अनि परमेश्वरले हामीलाई कुनै स्वरूपमा अद्भुत रूपमा हामीलाई बनाउनु भएको रहेछ भनेर असल तरिकाले हामीलाई शिक्षाहरू, ज्ञान बुद्धि परमेश्वरले उहाँद्वारा हामीलाई दिनुभएको छ र हामीले धेरै कुराहरू
हामी पनि युट्युबमा हालेर कमाउनु पर्यो।
अब बाँकी रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। ताली बजाएर उहाँलाई हामी धन्यवाद दिउँ।
कसरी हो त्यो कमाउने चाहिँ? कमाउने चाहिँ कसरी?
अनि अब अन्तमा
एउटा घर आउनेले बेला भइसक्यो।
आशिष र हाम्रो सानो नानीलाई आशिष दिने साथसाथै अन्तिम प्रार्थनाका निम्ति आदरणीय अतिथि हाम्रै आफ्नै गुरुबा राजु बज्राचार्य गुरुबालाई म यहाँ आएर अन्तमा म पनि ह्याप्पी बर्थडे भन्दै यहाँबाट म बिदा हुन चाहन्छु।
मेरो भाइ। भाइ। मभन्दा सानो। यो त कान कान छ।
धन्यवाद। जय मसीह।
यहाँहरू सबैलाई जय मसीह। नानीको नाम के अरे? जेलिन।
जेलिन।
जेलिन। बाबा आमाको नाम?
जेबी।
जङ्गवीर श्रेष्ठ बिना। हो, जङ्गवीर श्रेष्ठ बिना। अनि नानीको नाम?
जोएल।
होइन, नानी।
जेलिन श्रेष्ठ।
जेली श्रेष्ठ हो? जेली है?
जेलिन।
जेलिन। ल हुन्छ, हामी आशीर्वाद माग्छौँ, आशिष दिन्छौँ है त। सर्वोच्चका परमेश्वर पिता, जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो र मानिसलाई तपाईँले आमाको गर्भमा रच्नुभयो, जेलिनलाई तपाईँले आमाको गर्भमा रच्नुभयो। आज बिना र जङ्गबहादुर होइन, के अरे?
जङ्गवीर।
जङ्गवीर श्रेष्ठको जीवनमा यो छोरी
काट्दै अनि नानीहरूलाई यसो प्रार्थना गरिदिँदै हामी यो कार्यक्रमलाई अघि बढाउनेछौँ। धन्यवाद।
Happy birthday to you. खै त नि?
ए, छुनु हुँदैन, छुनु हुँदैन। अहिले छुनु हुँदैन, अहिले छुनु हुँदैन, अहिले छुनु हुँदैन। तिमी त्यहाँ गर। लाइटर लिएर आइज, आइज, उता छ लाइटर, उता। वालमा छ, वालमा। ऊ त्यहाँ वालमा छ भनेको लाइटर। वालमा छ। त्यो वालमा देखिरहेको छ पहिला। यो लाऊ, यो लाऊ।
राम्रो फोटो निकाल्नुपर्छ। बहिनीहरू यहाँ माथि राख्नुहोस्।
हेल्प गर्नु न, हेल्प। अलिकति हेल्प।
Happy birthday, happy birthday, happy birthday, Charlie. Happy birthday to you. Happy birthday to you. Happy birthday,
आम्मा।
Happy birthday to you. Happy birthday.